हार्दिक स्वागत छ मेरो आइक्यू जीके डिस्कस च्यानलमा। आज मैले भदौ महिनाको बुधबारको वस्तुगत लोकसेवा आयोग वस्तुगत प्रश्नहरू लिएर आएको छु। कृपया महत्त्वपूर्ण छ, हेरेर साथ दिनुहोला। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यस च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न, सेयर गर्न र फलो गर्न नभुल्नुहोला। एक नम्बरमा रहेको छ साङ्घाई सहयोग सङ्गठन एससिओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभयो भनेर सोधेको छ क्वेसन। विक्रम सम्वत 2082 भदौ 14 गते चाहिँ उहाँ चीनमा जानुभएको थियो। सम्मेलन आयोजना सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म तियानजिन चीनमा भएको थियो। सो सम्मेलनमा नेपालका प्रधानमन्त्री ओलीसहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता रहेको थियो। चीनको तियानजिनमा भएको एससिओ शिखर सम्मेलनमा सी जिनपिङ, भ्लादिमिर पुटिन, नरेन्द्र मोदीको भेटले विश्व व्यवस्थामा नयाँ समीकरण र सन्तुलनको सन्देश दिएको कुरा दावी गरिएको छ। त्यस्तै अमेरिकासँगको चिसो सम्बन्ध र दबावका बीच भारत, चीन र रुसको निकटता बढ्दै गएको देखिएको, जसले पश्चिमी वर्चस्वमा चुनौती दिने सङ्केत गरेको भनेको छ। तीन नेताको भेटलाई एसियाको युग सुरु भएको सन्देशका रूपमा पनि हेरिएको, जहाँ भारतले रुस र चीनसँगको सम्बन्धलाई प्राथमिकता दिन थालेको भन्ने कुरा गरिएको छ। र प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग चीन र भारत लिपुलेख सहमतिप्रति आपत्ति जनाउनु भएको भनेको छ। अहिलेसम्म पुष्टि चाहिँ कुनै ठाउँमा छैन, तर तैपनि यहाँ चाहिँ लेख्यो समाचारमा। सन् 1996मा चीन, रुस र काजाकिस्तान, किर्गिस्तान र ताजिकिस्तान बीच साङ्घाई फाइभ नामक क्षेत्रीय समूह बनेको थियो र सन् 2001मा उज्बेकिस्तान समेत सामेल भएपछि यसलाई औपचारिक रूपमा साङ्घाई सहयोग सङ्गठनको रूपमा लिएको हो। हाल चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस गरी जम्मा 10वटा सदस्यहरू पूर्ण सदस्य रहेका छन् भनेको छ। त्यस्तै सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गर्यो भनेको छ। चन्द्र कुवेर खापुङलाई गरेको 2082 भदौ 13 गते है त। उनी 32औं प्रहरी महानिरीक्षक हुन्। त्यस्तै मिस नेपाल वर्ल्ड 2025को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ लुना लुइटेल। यो कुरा पनि ध्यान दिनु होला है। त्यस्तै गरेर यहाँ विभिन्न अरू लेखेको छ। विक्रम 2082 भदौ 24 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित मिस नेपालको ग्रान्ड फिनालेमा उरुसा भण्डारी उपविजेता बन्दै मिस नेपाल इन्टरनेसनलको ताज जितिन्। जापानमा हुने मिस इन्टरनेसनलमा उनीहरूले नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछिन् र सोनी घले प्रतियोगितामा मिस नेपाल अर्थ 2025 घोषित भएकी छिन् भनेको छ। त्यो सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको छ। कहिले त भन्दाखेरि 2082 भदौ 13 गते। र नेपाल सरकारले मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको वन मन्त्रालयको प्रस्तावमा भदौ 13मा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। र यसअघि 2032मा मुगुमा रारा राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। डोल्पाको सेफोक्सुङ राष्ट्रिय निकुञ्जसँग जोडिएको मुगुम कार्मारोङ गाउँपालिकाको डोल्फु क्षेत्र करिब 906 वर्ग किलोमिटर भूभागलाई छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गर्ने गरिएको हो। र यससँगै नेपालमा राष्ट्रिय निकुञ्ज सङ्ख्या 13 पुगेको छ। यो कुरा पनि ध्यान दिनुहोला। नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो भनेको छ डोटी। यो कुरा पनि ध्यान दिनुहोला। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि गरेको? 2067 भदौ 28। नेपाल राष्ट्र बैङ्कले नेपालका विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? बङ्गलादेशको Hausdar Yunus and company chartered एकाउन्टेन्टसँग गरेको हो। यो कुरा पनि ध्यान दिनुहोला। प्राविधिक तथा वित्तीय प्रस्तावको संयुक्त मूल्याङ्कनमा उच्चतम अङ्क प्राप्त गरेको हाउसदार युनुससँग ऋणको पोर्टफोलियो समीक्षा गर्न सो संस्थासँग राष्ट्र बैङ्कले सम्झौता गरेको हो भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विस्थापित कर्जा सुविधा दिँदा विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति शुद्धिकरण परीक्षण गर्नुपर्ने शर्त अनुसार राष्ट्र बैंकले परामर्शदाता कम्पनी छनौट गरेको हो भनेको छ। नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन् भनेको छ? डोरिस लेसिङ हुन्, 88 वर्षको उमेरमा पाएकी हुन्। पर्सिया तथा अर्थात् हालको इरानमा जन्म भई जिम्बाब्वेमा हुर्किएकी र पछि बेलायतको नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ? गङ्गा सोनम सिन्धुपाल्चोकी हुन्। 2082 भदौ 15 गते ललितपुरमा भएको ग्रान्ड फिनालेमा उत्कृष्ट 4 प्रतिस्पर्धा पछि पार्दै सोनाम विजेता बन्नुभएको हो। विजेता सोनामले रु 25 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको हो। प्रतियोगितामा बबिता थापा मगर दोस्रो, दर्शना गान्धर्वी तेस्रो र अभिनय खाती चौथो र मिलन मानन्धर पाँचौँ हुनुभएको हो। 2082 जेठ 2 गतेदेखि सुरु भएको नेपाल आइडल सिजन 6 को मुख्य निर्णायकमा न्यु बज्राचार्य, इन्दिरा जोशी, कालीप्रसाद बास्तोला है रिजाल भएको छ, बास्तोला हुनुहुन्थ्यो। त्यस्तै राष्ट्रिय कविता उत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुनुहुन्छ भनेको छ? अविनाश भट्टराई सिराहा, कर्ण सञ्जय मोरङ, किशन पौडेल मकवानपुर, गोमा श्रेष्ठ लमजुङ, चन्द्रमणि चापागाई नवलपरासी, तुलसी केसी रुकुम पश्चिम, त्यस्तै मिरमा रमा सुवेदी मकवानपुर, त्यसपछि गएर समुएल कोइराला विश्वकर्मा सुनसरी, सन्ध्या महर्जन ललितपुर र सिर्जन अविरल चितवन। पुरस्कार जनै 40,000 रुपियाँ र ताम्रपत्र। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा विक्रम सम्वत 2082 को भदौ 16 गते आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उत्कृष्ट कवि तथा कवयित्रीलाई पुरस्कृत गरिएको भनेको छ। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको उपाधि अवधि कुन हो भनेको छ? 2023देखि 2027सम्म। देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको भनेको छ? 2079 पुस 17 गते। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति चिराइतो। इन्डियन चेम्बर अफ कमर्सले बैंक तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award Emerging Asia Banking Convention and अवार्डबाट सम्मानित हुने नेपालको कुन वित्तीय संस्था हो भने चाहिँ गरिमा विकास बैंक सन् 2025 अगस्तमा। ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ? 76औँ स्थानमा। यो कुरा पनि ध्यान दिनु होला। शान्तिपूर्ण देशको सूचीमा नेपालको स्थान आफूलाई गत वर्षको 4 स्थान सुधारेको छ। अस्ट्रेलिया स्थित गैर आवासीय संस्था Institute for Economics and Peace IEP 2063 मुलुकको सरी 163 मुलुकको अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदन नेपाल 76औँ स्थानमा रहेको र यस प्रतिवेदन अनुसार भुटान दक्षिण एसियाकै पहिलो शान्ति मुलुक बनेको देखिएको छ। 21औँ स्थानमा, नेपाल 76औँ स्थानमा, श्रीलङ्का 97 स्थानमा, भारत 115 स्थानमा, बङ्गलादेश 123, पाकिस्तान 144 र अफगानिस्तान 158 वटा रहेको छ। नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ भनेको छ? भदौ 15 गते। विक्रम 2082 को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य संस्करण 18औँ मनाउन थालेको 2065बाट। राजा गिरवान युद्ध विक्रम शाहको शासनकालमा विक्रम 1869 भदौ 15 गते पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लालमोहर लगाएको स्मृतिमा हरेक वर्ष भदौ 15 गते चाहिँ पुस्तकालय दिवसको रूपमा चाहिँ मनाउने गरेको छ। ब्लू इकोनोमी भन्नाले के बुझिन्छ भने समुद्रसँग जोडिएको गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल हो ब्लू इकोनोमी भनेको। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो भने चाहिँ गण्डकी विश्वविद्यालय। यो कुरा पनि याद दिनुहोला। सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको छ, जो चाहिँ भदौ 2082 भदौ 9 गते गरेको थियो। इलाका प्रशासन कार्यालय स्थापनाका लागि तोकिएका स्थानहरू सिरिजङ्गा ताप्लेजुङ, त्यस्तै 2मा हलेसी खोटाङ, 3मा घोराखोरी ओखलढुङ्गा, 4मा सुखीपुर सिराहा, 5मा धनुषाधाम धनुषा, 6मा बलरा सर्लाही, पोखरिया पर्सा, दुधौली सिन्धुली, टोखा काठमाडौँ। टोखामा पनि प्रशासन खोल्ने गरिएको, जिल्ला प्रशासन कार्यालय खोल्ने गरिएको छ। त्यसपछि धो डोल्पा, त्यस्तै खत्याड मुगु, राजकोट कालीकोट, कोल्टी बाजुरा, त्यस्तै देउरा बझाङ, साँफे बगर अछाम, विपिननगर डोटी, गोकुलेश्वर दार्चुला, मेलौली बैतडी, हेन्दङवा सङ्खुवासभा, गैडवा रूपन्देही, अनि भीमाद तनहुँ, शीतगङ्गा अर्घाखाँची, खैरेनी चितवन र 23वटा चाहिँ खोल्ने निर्णय गरेको छ। कृपया यस सम्बन्धी अथवा अन्य कुनै नयाँ जानकारी भिडियो चाहिएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्ते।